आज चाहिँ कुरा गर्न गइरहेको छु रोयल इनफिल्ड क्लासिक 350 सिङ्गलको बारेमा। यो बाइक चाहिँ हालचालै नेपालमा चाहिँ लन्च भइसकेको छ। यसको के के नयाँ अपडेटहरू आएको छ, के नयाँ फिचर्स पाउन सक्नुहुन्छ र प्राइस कति पर्छ, नेपालमा कतिमा किन्न सक्नुहुन्छ नेपाली मार्केटमा र माइलेज कति पाउन सक्नुहुन्छ, टप स्पिड कति पाउन सक्नुहुन्छ भनेर भन्ने नै वाला छु। भिडियो अन्तिमसम्म हेर्नु होला। अब क्लासिक मोडलहरू कति पपुलर छ त, यो त हजुरहरूलाई नै थाहा नै होला। अब बाइकतर्फ लाग्दिउँ है त। यहाँ चाहिँ मैले बाइक रेडी गरेर राखिसकेको छु। अब कुरा गरौँ हाम्रो फ्रन्ट लुक्स तर्फबाट। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, राउन्ड सेपमा चाहिँ हेडल्याम्प पाउन सक्नुहुन्छ र यसको माथिपट्टि चाहिँ सानो सानो बल्बवाला लाइट दुईवटा पाउन सक्नुहुन्छ भने अब यसको लाइट पनि हजुरहरूले हेलोजिनवाला नै पाउन सक्नुहुन्छ र इन्डिकेटर पनि हजुरहरूले राउन्ड सेपमा बल्बवाला इन्डिकेटर पाउन सक्नुहुन्छ। यो चाहिँ रोयल इनफिल्डले चाहिँ क्लासिक टच दिनको लागि होला, यो कुराहरू चाहिँ अपडेट गरेको छैन। अब यहाँ तलपट्टि हेर्नुपर्दा मोडगार्ड चाहिँ म्याट कलरमा दिएको छ र सस्पेन्सनको कुरा गर्नु, सस्पेन्सन पाउन सक्नुहुन्छ अगाडिपट्टि भने हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ, दुईतिर नै रिफ्लेक्टर पाउन सक्नुहुन्छ। अब ब्रेकिङको लागि हजुरहरूले 300 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ विथ एबिएस। अनि यसको टायर साइजको कुरा गर्नुपर्दा चाहिँ 100/90को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ भने यसमा चाहिँ 19 इन्चको चाहिँ स्पोक एलो will पाउन सक्नुहुन्छ, तपाईँहरूले यहाँ मजाले नै देख्न सक्नुहुन्छ। अब यसमा अर्को नयाँ अपडेट चाहिँ के छ भने यहाँनिर माथितिर हेर्नु पर्दाखेरि हजुरहरूले यहाँ मिटर कन्सोलमा चाहिँ अपडेट देख्न सक्नुहुन्छ। यो मोडलमा भनेको चाहिँ एनालग र डिजिटल दुइटै मोडल मिटर पाउन सक्नुहुन्छ भने यो मिटरमा चाहिँ हजुरले speed, turn indicator, RPM, gear indicator, neutral light, ABS, check engine, battery, fuel indicator, trip meter, clock र साइडमा चाहिँ हजुरहरूले रोयल इनफिल्ड क्लासिक 350को लोगो पनि एकदमै प्रिमियम टाइपको चाहिँ देख्न सक्नुहुन्छ। अब यसको ह्यान्डल बारको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ भने अब यो साइडमा हेर्नुपर्दा चाहिँ हजुरहरूले कन्ट्रोल गर्नको लागि डिजिटल मिटरको लागि स्विच देख्न सक्नुहुन्छ भने यहाँ तलपट्टि भनेको लो बिम, हाई बिम र इन्डिकेटरको लागि भइहाल्यो। यहाँनिर भनेको हर्नको लागि स्विच देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यसको अर्को साइडबाट हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ self button, engine kill switch। अनि यसको तलपट्टि हेर्नु पर्दा चाहिँ हजुरलाई हेजार्ड स्विच पाउन सक्नुहुन्छ, जुन चाहिँ यो मोडलमा चाहिँ अपडेट गरिएको छ। अब साइडबाट हेर्नु पर्दाखेरि चाहिँ हजुरहरूले धेरैवटा कुराहरूको चेन्जेस देख्न सक्नुहुन्छ, जस्तै एक्जस्ट, इन्जिन र यसको फ्रेम पनि चेन्ज गरिएको छ। र अर्को चेन्जको कुरा गर्नुपर्दा हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो कलरमा पनि चेन्जेसहरू चाहिँ धेरै नै छ। अनि अब यहाँनिर हेर्नु पर्दाखेरि यसको फ्युल ट्याङ्कमा चाहिँ हजुरहरूले रोयल इनफिल्डको लोगो देख्न सक्नुहुन्छ, एकदमै प्रिमियम टाइपको। यसको फ्युल क्यापासिटीको कुरा गर्नुपर्दा चाहिँ 13 लिटरको पाउन सक्नुहुन्छ भने यसको सिटको कुरा गर्नुपर्दा एकदमै प्रिमियमवाला सिट पाउन सक्नुहुन्छ भने फर्महरू पनि एकदमै मजाको पाउन सक्नुहुन्छ। अब थोरै तलपट्टि हेर्नु पर्दाखेरि चाहिँ प्यानलमा चाहिँ हजुरहरूले सिङ्गल 350को चाहिँ लोगो देख्न सक्नुहुन्छ भने पछाडिपट्टिको सस्पेन्सनको कुरा गर्नुपर्दा 6 स्टेप एडजस्टेबल सस्पेन्सन पाउन सक्नुहुन्छ भने टायरको कुरा गर्नुपर्दा 120/80को ट्युबलेस टायर पाउन सक्नुहुन्छ, जसमा चाहिँ 18 इन्चको स्पोक will पाउन सक्नुहुन्छ पछाडिपट्टि। अब पछाडिपट्टिको ब्रेकिङ सिस्टमको लागि भनेको 270 एमएमको डुअल एबिएसवाला ब्रेकिङ सिस्टम पाउन सक्नुहुन्छ भने पछाडिको थोरै माथिपट्टि हेर्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ ग्र्याब ह्यान्डल यो टाइपले देख्न सक्नुहुन्छ भने यसको टेल ल्याम्प पनि हजुरहरूले राउन्ड सेपमै पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै प्रिमियम देखिन्छ। र इन्डिकेटरवाला चाहिँ मैले अघि नै भनिहालेँ, बल्बवाला नै पाउन सक्नुहुन्छ, त्यो पनि राउन्ड सेपमा। अब अर्को साइडबाट हेर्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ ब्ल्याक कलरमा चाहिँ साडी गार्ड दिएको छ भने अब यहाँनिर चाहिँ हजुरहरूले एडजस्टेबल फुटरेस्ट पाउन सक्नुहुन्छ भने यसमा चाहिँ 5 स्टेप गियर बक्स चाहिँ पाउन सक्नुहुन्छ। अब यसमा भनेको side stand cut off switch पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ अरू मोडलहरूमा थिएन, यसमा चाहिँ यो पनि अपडेट गरेको छ। अब यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 170 एमएमको पाउन सक्नुहुन्छ र यसको कर्ब वेटको कुरा गर्नुपर्दा 195 केजीको चाहिँ पाउन सक्नुहुन्छ। अब यसको इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 349.34 सिसीको air cool 4 stroke BS6 FI engine पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम पावर चाहिँ कति प्रड्युस गर्छ भने यसले म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 20.21 पिएसमा चाहिँ यसले 6100 आरपिएम चाहिँ प्रड्युस गर्छ र म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 27 एनएममा चाहिँ यसले 4000 आरपिएम प्रड्युस गर्छ र यसले 0 टु 60 चाहिँ हजुरहरूले 5.71 सेकेन्डमै कभर गर्छ भने यसको टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ 130 केएमपिएलको चाहिँ मजाले पाउन सक्नुहुन्छ। अब अर्को चेन्जेसको कुरा गर्नुपर्दा यसको एक्जस्ट पाइप पनि देख्न सक्नुहुन्छ ब्ल्याक कलरमा, फुल्लै ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ भने यसको एक्जस्ट पनि पुरै चेन्ज गरिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यसको साउन्ड कस्तो छ भनेर हजुरले सुन्न सक्नुहुन्छ। अब यसकोले माइलेज कति दिन्छ भनेर हजुरलाई एकदमै जिज्ञासा भएको होला। यसले माइलेज चाहिँ 35 टु 40 मजाले नै दिन्छ, किनकि यो चाहिँ एफआई इन्जिनको साथमा आउँछ। र प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा यसलाई चाहिँ 5,58,600मा चाहिँ नेपाली मार्केटमा किन्न सक्नुहुन्छ। नजिकैको रोयल इनफिल्डको सोरुम भिजिट गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नुहोला र भिडियोमा के कमी कमजोरी भएको कमेन्ट सेक्सनमा भन्नुहोला। फेरि भेटौँ अर्को भिडियोमा।
You know how I feel. Sun in the sky. You know how I feel. Breeze drifting on by. You know how I feel.